हेर्नु परेन मैले। ल ल सबैजना बसौँ बसौँ है, बसौँ। कुर्सी छैन भने यहाँ बस्नु हुन्छ, ल यहाँ पनि बस्नु एकजना है, चाहिँदैन मलाई बस्नु। ल ल हो, त्यहाँ पनि बस्नु एकजना। ल ल केही बोलौँ है त। यो खदा पनि भारी भयो त, राख्नु पर्यो। ल सबैलाई नमस्कार छ, सबैको जय होस्। हाम्रो भीम सरलाई धन्यवाद र यहाँ उपस्थित सबैजना। मैले औपचारिकता त्यस्तो बानी राखिनँ, मेन मेन कुराहरू गर्ने हो होइन, मेन कुरा गर्ने हो। र तपाईँहरूले मलाई सम्मान गर्न खोज्नु भएको हो होइन, जस्तो मलाई लाग्यो कार्यक्रम बुझ्दा चाहिँ खासै, तर थाहा थिएन के कार्यक्रम हो भन्ने, त्यतिकै आएको म होइन। ढिलो भयो, अघि 5 बजी आउँ भनेको, हाम्रो कार्यपालिका बैठकै झन्डै अब अहिले भर्खरसम्म भयो, त्यसले गर्दाखेरि ढिलो आइयो। कार्यपालिका बैठकमा पनि तपाईँहरूकै काम निर्णयहरू हुन्छ होइन, बैठकको निर्णयहरू हुन्छ, त्यो निर्णय बिना हामी काम गर्नु मिल्दैन, त्यो विधि हो। त्यो विधि पुरा गरिरहँदाखेरि हाम्रो चाहिँ नि अलिकति त्यस्तै पर्खिनु पऱ्यो होला होइन। अब धेरै लामो कुरा म गर्दिनँ। हामी भनेको अलिक फरक छौँ होइन। हामी कुन अर्थमा फरक छौँ भन्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ है। म साधारण मान्छे हो, मलाई सम्मान गर्नु पर्दैन है। म त तपाईँ उभिएकै ठाउँमा म उभिन्छु, बरु तपाईँ बस्नुहोस्, म भुइँमा बस्छु है। मेरो व्यवहारै त्यस्तो छ, यो मेरो फेरि देखावटी पनि होइन, म पहिल्यैदेखि यस्तै हो होइन। मैले पनि यसो आराम गरेर हिँडेको भए गर्न सक्ने मैले, तर जितेको यतिका दिन भयो, 3 वर्ष भयो, तपाईँहरूले मैले गरेको देख्नु भएन होला कहिले पनि होइन। अलिक वर ल्याउनुपर्छ होला, त्यो अलिक स्पिकर ल्याउनुपर्छ होला, नभ्याएको जस्तो लाग्यो हो त्यहाँ। ठिक छ ठिक छ, हो त्यहाँ धेरै उ नगर्नु। त्यसो भएको कारणले गर्दाखेरि अब मलाई सम्मान चाहिँदैन है। म सबैलाई भन्न चाहन्छु, मलाई सम्मान गर्दै नगर्नु है, मलाई श्रमदान चाहिँ दिनु है। मेरो एउटा गीत पनि छ, सम्मान सम्मान होइन तिमी मलाई, ल धन्यवाद, ताली बजाइहाल्नुभयो। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, बुरुक बुरुक उठ्छ है, हर्क साम्पाङ मुर्दाबाद। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा केही हुनेवाला छैन, यो देश सधैँ बाँचिरहोस्। यो मेरो अन्तरात्मादेखि आएको आवाज हो। यो गीत भन्नुहुन्छ, गीत पनि हुन सक्ला, तर अन्तरात्मादेखि म त्यो हो हर्क साम्पाङ भनेको। त्यसले गर्दाखेरि म धेरै वर्ष पहिलादेखि तपस्यामा छु है। तपाईँहरूलाई म आज जानकारी गरौँ, लगभग 15 वर्ष भयो म तपस्यामा बसेको। अथवा फेरि बुझिँदैन, कुदी हिँडेको छ, कता तपस्यामा बस्यो, तपस्यामा बस्नु भनेको त रुखको फेदमुनि बस्नु पो हो त भन्ने लागेको होला। तर मैले आफूलाई माया मारेर, मेरो व्यक्तिगत स्वार्थहरू सबै त्यागेर होइन, मैले चाहेँ भने म युके गएर बस्न सक्छु, लाउरेको छोरा हो, उतै छन् मेरो परिवार। अस्ट्रेलिया जान सक्छु होइन, अमेरिका जहाँ पनि जान सक्छु, त्यहाँ बस्न सक्छु मजाले पैसा कमाएर, 5-6 तले बिल्डिङ ठडाएर मजाले गाडीमा हिँड्न सक्ने त्यतिको हुद्दी मसँग छ, बुद्धि पनि छ। काम त तपाईँले देखिहाल्नुभयो कति काम गर्छु भन्ने होइन। सरदर मान्छेले मलाई सक्दैन काम गर्न, अरू 15 घन्टा खट्ला, म 18 घन्टा खटिदिन्छु भनिसकेपछि म त्यसरी बाँच्न सक्थेँ। तर मैले आफैलाई त्यागेर होइन, मेरो सम्पूर्ण कुरालाई त्यागेर, मेरो आफैलाई मैले मारेर, हर्क साम्पाङ मरेको मान्छे हो भन्छु नि घरिघरि होइन, त्यो मान्छेले बुझ्दैन। जब आफ्नो रहरहरू मार्छ नि मान्छेले, त्यो मान्छे मरेको जस्तै हो। त्यसले गर्दा एउटा मृत शरीर लिएर होइन, एउटा मृत मन लिएर भनौँ न है, म हिँडिराखेको छु, एउटा यात्रामा हिँडिराखेको छु। त्यो अर्थमा चाहिँ मैले एउटा तपस्या गरिराखेको जस्तो लाग्छ आफूलाई। त्यसले गर्दाखेरि कतिलाई लाग्ला यो फुलमाला अब एक दुईजना मान्छेले लेटाङमा फेरि तलको फुल लायो भनेर भन्नुभयो होइन। लेटाङमा मलाई सबभन्दा धेरै फुलको माला लगाइदिनु भयो होइन, 4-5 डोको फुलको माला लगाइदिनु भयो। अब त्यो सबै फुलको माला के अरे राखेर पर राखौँ भन्दा पनि भएन, अनि एक माला चाहिँ लाउनु नि त त्यहाँ भनेर मैले लगाएको। ए उसको त्यस्तो होइन, मलाई चाहिँ नि कुनै सम्मानको खाँचो छैन, मलाई सम्मानको खाँचो पनि छैन, मलाई नामको पनि खाँचो छैन है, मलाई सिर्फ कामको खाँचो छ है। म नाम कमाउनलाई आएको मान्छे, सम्मान थापौँ भनेर आएको मान्छे पनि होइन। त्यसले गर्दाखेरि काम गरौँ, बस त्यति हो। श्रम संस्कृति पार्टीले गर्न चाहेको कुरा पनि त्यही हो, काम मात्रै गर्छौँ हामी। राम्रो बुझौँ है।
बिस्तारै बिस्तारै तपाईँहरूले देख्दै जानुहुनेछ। तपाईँहरूले थुप्रो सघाइराख्नु भएको छ यहाँबाट। म हाम्रो सरहरू सबैजना, मनिष भाइ लगायत सबैजनालाई, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है थोरै। अब यसरी काम गर्नुपर्छ हामीले भनेर हामी हिँडेका छौँ, त्यो चिज हो। र मलाई सम्मान गर्नु पर्दैन, मैले यति भन्न चाहेको होइन। श्रम संस्कृतिले सम्मान खोज्दैन, राम्रो बुझौँ है एकछिन। श्रम संस्कृतिले सम्मान खोज्दैन, सिर्फ श्रम खोज्छ, श्रमदान खोज्छ। म सबैजनालाई त्यही भन्न चाहन्छु, कोही हामी श्रम हुनु हुँदैन, छैनौँ पनि, सिर्फ काम गर्ने हो। किनभने काम नगरिकन यो देश बन्नेवाला छैन। र म सबैजनालाई भन्न चाहन्छु, हामी अब मिलेर अगाडि बढ्नुपर्छ। यो समाजलाई जुटाउनका लागि आएको शक्ति पनि हो श्रम संस्कृति। बिस्तारै तपाईँलाई थाहा हुँदैन, बिस्तारै बिस्तारै थाहा हुँदैन, एकैचोटि थाहा हुँदैन। भर्खर त जन्मेको हो हिजो अस्ति होइन। 70 वर्ष पुरानो दलहरूलाई त अझैसम्म जनताले चिन्न सकेको छैन भने हिजो अस्ति जन्मेकोलाई कसरी चिन्ने भन्ने पनि होला, त्यो छ। कि धेरै कुरा म यहाँ केही पनि राख्न चाहन्न होइन। काम गर्नुपर्छ, काम श्रमदानमा घरिघरि आइराख्नु भएको छ, धेरै थुप्रै आइराख्नु भएको छ, आउनु होला। सबैजनालाई म सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ सम्मानित हो म भन्दा पनि होइन, मलाई चाहिँ खास त्यस्तो नठान्नु होला। र यहाँ अगाडितिर के अरे अग्रजहरू हुनुहुन्छ, हाम्रो आमा बाबाको उमेरको व्यक्तिहरू होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ हो त्यसरी, मलाई होइन है, उहाँहरूलाई गर्नुपर्छ। नानीहरूलाई माया गर्ने, ठुलो मान्छेलाई सम्मान गर्ने, साथीभाइसँग स्नेह राख्ने, मिल्ने, यो हाम्रो नेपाली संस्कृति बिर्सेर गइसकेको थियो, त्यसलाई पनि फेरि उजागर गर्नुपर्छ श्रम संस्कृतिले है। त्यो चिज हो। उमेरको हिसाबले जो सिनियर छ उसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन, र आफूभन्दा सानोलाई माया गर्नुपर्छ। त्यो कल्चर हामीले बिर्सिसकेका छौँ, त्यसलाई हामी फेरि पुनः ताजगी गर्छौँ। अरू कुरा केही राख्न चाहन्न। तपाईँहरूले अलि छिटो गरेर यो ड्रेनको लागि फाइल लिएर आउनुपर्छ, एउटा उपभोक्ता समिति बनाउनुपर्छ। तलबाट ड्रेन बनाउँदै ल्याउने, माथिबाट होइन, किनभने माथिबाट लिएर कहाँ छोड्ने भन्ने हुन्छ। सबै एकै सालमा हुन सक्ला, के हुन्छ कि खोइ, त्यो हाम्रो हामीमै भर पर्छ। तल निकास खोलामा निकाल्नुपर्छ, त्यो खोलाबाट सुरु गर्नुपर्छ होइन। खोलाबाट सुरु गर्दै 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 ल्यायो भने चाहिँ माथिबाट ड्रेन बनिँदैन। राम्रो बुझौँ है, माथिबाट ड्रेन बनाउँदै ल्याउँदा चाहिँ ल्यायो अनि अलिकति छोडिदियो भने त्यहाँ भत्किन्छ होइन। कुनै मान्छेको घरको छेउमा छोडिदियो भने भत्किन्छ, कि त कम्प्लिट गर्नु सक्नु पर्यो। त्यसले गर्दाखेरि अब यहाँनिर हामीले बनाउनुपर्छ। मैले भाइहरूलाई भनिराखेको पनि छु, त्यसको लागि माल मिटर हामी किन्छौँ, श्रम गरिहाल्छौँ, भइहाल्छ। अँध्यारो देख्छु बस्ती, यहाँ अलिक ठुल्ठुलो खालको लाइटहरू लगाउँ दुई चारवटा, यो पनि मैले गुड न्युज दिएँ, भोलि नै आउँदा पनि भइहाल्छ। अर्को कुरा बस्ती अँध्यारो भएको छ, त्यसले गर्दा अलिक ठुल्ठुलो खालको बस्ती के अरे लाइट होइन हामीले लगाउनुपर्छ केही थान। र एउटा राम्रो कुरा चाहिँ मैले यहाँ के राख्न चाहेको छु भने यहाँनिर हामीले एउटा जग्गा बारेर राखेको छौँ होला होइन, यता तल छ, त्यहाँभित्र घर त बनाएको छैन होला, छैन। मैले एउटा प्लास्टिक प्रशोधन फ्याक्ट्री खोल्नको लागि 25 लाख रुपियाँ पैसा राखेको छु होइन। त्यो कुरा चाहिँ सुन्नु न, त्यो कुरा चाहिँ हाम्रो मन मिल्यो भने होइन, तपाईँको चाहिँ नि यहाँ के अरे मन मिल्यो भने हामीले त्यहाँनिर बनायौँ भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि पछि केही रोजगारीहरू पनि यहाँ सिर्जना हुन्छ होला भन्ने लाग्छ। र त्यसमा पनि तपाईँहरूले छलफल गर्नुहोला। तिनवटा कुरा भने, एउटा ड्रेनको कुरा, एउटा लाइटको कुरा, एउटा फ्याक्ट्रीको कुरा होइन। त्योभन्दा धेरै कुराहरू नगरौँ अहिले, त्यति भनौँ। भात खानुपर्छ गएर होइन, भात पाकेको छैन, केटाकेटी कता हो, धेरै कुराहरू छ, धेरै भाषण मात्रै गरेर हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ। म सधैँभरि तपाईँहरूसँग छु होइन। अब योभन्दा मासतिरको राजनीतिक यात्राको तय पनि हामी गर्छौँ होइन। यो देशमा धेरै कुराहरू समस्याको रूपमा छन्, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि कानुनले समाधान गर्छ, व्यक्तिले गर्नु सक्दैन। धरान उपमहानगरपालिकामा बसिराखेर मेयरले होइन काम मात्रै गर्ने हो, कानुन बनाउन सक्दैन मेयरले, सामान्य यसो यतातिरको निर्णयहरू मात्रै हो।
देशको कानुन परिवर्तन गर्ने हो भने हैन, हामी श्रम संस्कृतिलाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ। र मैले भने अब धेरै विभेदका कुराहरू छ यो देशमा, त्यो विभेदलाई काट्ने भनेको श्रम संस्कृति मात्रै हो है। बेसरी काम गर्ने मान्छेलाई नै कामी भनेर तपाईँको चाहिँ हेला गर्ने समाज हो यो। काम गर्ने मान्छेले धेरै काम गर्यो भनेर कामी भनेर घरभित्र पसाउने समाज हो। अझै पनि त्यो खालको विभेद छ कि छैन है? है धेरै होइन, अझै पनि त्यो खालको विभेद हामीले महसुस गरेका छौँ। काम गर्ने मान्छे त ठुलो हुनुपर्नेमा त सानो बनायो नि त, समाज सानो बनाएन है। त्यसले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ समाजलाई यदि हामीले बदलेर हामी सबैजना एउटै हो। तपाईँहरूले एउटा कुरा देख्नुभयो कि भएन, कुन त कस्तो लाग्छ, हुन त अब एकछिन है, एकछिन है, तपाईँहरूलाई कस्तो लाग्छ? अर्को साम्पाङ समानतामा विश्वास गर्छ। हामी श्रमदान जाँदाखेरि होइन एउटै खालको टी सर्ट लाउँछौँ, हो? म त्यहाँ माथि किन बसिनँ, किन यहाँ बसेँ भन्दा तपाईँ पनि त यहीँ बस्नु भएको छ नि होइन? हो। साझा जीवनमा विश्वास गर्छु म, होइन? ठुलो भएर हिँड्न चाहेको भन्दा तपाईँहरूसँग नभेट्दा पनि हुन्छ, म त व्यापारी ठेकदारसँग मात्रै भेटिँदा पनि हुन्छ होइन? अनि 4 वर्ष 6 महिनासम्म ठेकदार र व्यापारीसँग भेट्यो, टन्न पैसा कमायो, अनि 6 महिना पछाडि के अरे चुनाव हुनु 6 महिना अगाडि आयो, तपाईँहरूलाई ढाँट्यो, फेरि चुनाव जित्यो होइन? त्यसो गर्न सक्थेँ नि त मैले चाहेको भए, सक्दिनँ थिएँ। तर जितेको दिनको जितेपछिको 3 दिन 1 हप्ता पछाडिदेखि तपाईँहरूसँग मैले काम गरिरहेको छु। पाखा भित्ता खोला नाला बगर जङ्गल है, कुरा बुझ्नुभयो नि? मैले कहिले पनि सेवा सुविधा भोग गरिनँ। थुप्रै अफरहरू आए होइन, किनभने धरान उपमहानगरपालिकाको मेयर भनेको सानो मान्छे होइन क्या, कुरा बुझ्नुभयो नि? धरान जस्तो आधुनिक सहरको मेयर है, मजाले थातबातका साथ हिँड्न सक्थेँ, तर मैले त्यो सुख सुविधा सबै कुरा मैले भने नि त मेरो रहरलाई मारेर आजभन्दा 10-15 वर्ष पहिला नै म आफूलाई मारेर निस्केको मान्छे हो यो देशको सुख देशको परिवर्तनको लागि। त्यसले गर्दाखेरि त्यो तपस्यामा म अझै छु, सधैँभरि रहिरहन्छु, बाँचुन्जेल रहिरहन्छु होइन? यो देश नहाँसुन्जेलसम्म म हाँस्नु मिल्दैन होइन? यो देश तपाईँको छैन होइन ले सुख नपाइन्जेलसम्म मैले सुख भोग गर्न पाउँदैन, हुँदैन। त्यो म भन्न चाहन्छु, त्यो मेरो मान्यता हो र त्यो मेरो मान्यतालाई फलो गर्नुहुने हाम्रा साथीभाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू मै जतिको त्याग त गर्न सक्नुहुन्न होला, तर त्यो कुरालाई कहिले पनि नबिर्सिनु होइन। अब यहाँ श्रम संस्कृति पार्टी लहर छ, सबै मान्छे मौकाको फाइदा उठाइहालौँ भनेर पनि आउनु खोज्या होला होइन। मौका केही पनि छैन श्रम संस्कृतिमा, सिर्फ दिने हो। दिने मन छ, दिने स्वभाव छ भने आउनुहोस् होइन, होइन भने लिनका लागि चाहिँ म यस्तो झम पारौँ उस्तो हाम पारौँ भनेर कोही मान्छे आयो भने चाहिँ त्यसलाई हामी स्वागत गर्दैनौँ होइन। आज नत्र भोलि थाहा भइहाल्छ स्वार्थले आएको मान्छे होइन। त्यसले गर्दाखेरि स्वार्थले कोही पनि जोडिन्न, आउनु नआउनुहोस् होइन। हामी देश बदल्नुपर्छ होइन। देश बदल्नका लागि हामीले धेरै कुराहरू बदल्नुपर्छ, आफ्नो आनी बानीदेखि लिएर हरेक कुरा, त्यो पनि भन्न चाहन्छु। र सबै मिलेर हामीले गऱ्यौँ भने सबै कुरा सम्भव पनि छ, छैन भने छैन होइन। यति चिज हो। र हामी एउटा समतुल्य समाजको कल्पना गरेर, श्रमशील समाजको कल्पना गरेर, उत्पादन सहितको देशको सपना बोकेर, निर्माण सहितको देशको सपना बोकेर हामी यस्ता नानीहरूलाई पढाउँछौँ। राम्रो बुझौँ है, नानीहरूलाई पढाउँछौँ होइन, आफूले खाएर पढाउँछौँ, नखाई पढाउँछौँ, आफूले लगाएर पढाउँछौँ, नलगाई पढाउँछौँ, आफ्नो चाहिँ रहरको गरगहना बेची बेची पनि आफ्नो केटाकेटीलाई पढाउँछौँ। तर ती केटाकेटी पढेर पनि यो देशमा जागिर पाउँदैन होइन। यो यही देशमा केही गरी खाने स्थिति हो कि नानीहरूको भन्ने सपनालाई कल्पना गरेर त्यो निष्ठाका साथ हामी अगाडि बढ्छौँ है। हामीले त दुःख पायौँ पायौँ, अब धेरै छैन हाम्रो आयु होइन, धेरै छैन हाम्रो आयु, तर हाम्रा यी नानीहरूको भविष्यको लागि हामीले आज एउटा होइन फुलको वृक्ष, एउटा अमृतको वृक्ष होइन, एउटा यस्तो बाटो जुन बाटोको तपाईँको गन्तव्य भनेको सुनौलो देशको भविष्यसम्मको छ, त्यहाँसम्मको बाटो हामीले निर्माण गर्दैछौँ। त्यसमा तपाईँलाई दुःख भएको छ आज, मलाई थाहा छ, होइन, मैले पनि सुख त गरेको छैन। हिजो श्रमदानमा आउनुभयो, बेसरी दुःख भयो, मलाई पनि सुख त भएन होला, भयो भएन है। त्यसले गर्दाखेरि हामी सबैले दुःख गऱ्यौँ। के को लागि गऱ्यौँ त भन्दाखेरि भविष्यको दिनको लागि गऱ्यौँ। त्यो भविष्य निर्माणका लागि हामी अगाडि बढिरहौँ। श्रम संस्कृतिले हामीले कुरा सिकाउँछ। हामी यहाँ कोही पनि ठुलो कोही पनि सानो छैनौँ, होइन। कोही पनि मान्छे बेसरी जान्ने विद्वान रहेछ त्यो चाहिँ, अनि म चाहिँ नजान्ने होइन भन्ने छैन। हामी सबैजना बराबर हो, होइन। तर पनि मैले अघि भने उमेरले हाम्रो अग्रजहरूलाई हामीले सम्मान गर्छौँ, आफ्नो समकालीनसँग प्रेम गर्छौँ, माया गर्छौँ, सद्भाव राख्छौँ, सहकार्य गर्छौँ र आफूभन्दा सानालाई स्नेह र माया दिन्छौँ। यो चिज हामी सधैँभरि अँगालेर अगाडि बढिरहन्छौँ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। अब धेर नबोलौँ, धेर नबोलौँ, एउटा फोटो खिचौँ, तपाईँ त्यहीँ बस्नुहोस्, म त्यहाँ आउँछु, यताबाट खिच्ने होला, अनि हामी छुटौँ ल है। ल हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय श्रम संस्कृति पार्टीको अध्यक्षज्यू। साथै।